नमस्कार, म सुमन बराल। करोडौँ नेपाली नागरिकले कुलमानजीलाई उज्यालोको नायक मान्नुहुन्छ। 18-20 घन्टा हुने लोड सेडिङको अन्धकार युगबाट उज्यालोको युगमा पुर्याउने श्रेय उहाँले दिने गर्नुहुन्छ। त्यसका बावजुद पनि उहाँलाई निकाल्ने प्रयास भइरहेको छ र यो भिडियोमा चाहिँ किन यस्तो प्रयास भइरहेको छ भन्ने विषयमा हामी थोरै विश्लेषण गर्नेछौँ। बिजुली जाँदाखेरि कुलमान गयो भन्नेसम्मको अवस्थामा कुलमानजीले पुर्याउनु भएको छ। उहाँको सम्मानमा नेपालका विभिन्न ठाउँमा नाम परिवर्तन गरेर कुलमान घिसिङ राखिएको छ। तथापि कुलमानजीले कहिले पनि एक्लै जस लिनु भएन। उहाँले सधैँ नेपाली जनता, मिडिया, विद्युत प्राधिकरणका कर्मचारी र अन्य सरकारी निकायहरूको संयुक्त प्रयासमा लोड सेडिङ अन्त्य भएको भन्ने कुरा राख्नुहुन्छ। कुलमानजीको पहिलो कार्यकाल सकिँदाखेरि ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो र जनताबाट एउटा चर्को दबाब थियो, सुझाव थियो उहाँलाई निरन्तरता दिइयोस् भन्ने कुरा, तर ओलीजीले निरन्तरता दिनु भएन। पछि चौतर्फी दबाब जारी थियो र शेरबहादुर देउपा प्रधानमन्त्री भएपछि उहाँलाई पुनर्नियुक्ति दिएको थियो। यसबाट के देखिन्छ भने केपी ओली कुलमान घिसिङको कामप्रति असन्तुष्ट हुनुहुन्छ, उहाँलाई मन पराउनुहुन्न भन्ने प्रश्न हुन्छ। यदि जनता सडकमा आउँछन् भन्ने डर केपी ओलीलाई नहुँदो हो त पहिले उहाँलाई बर्खास्त गरिसकिएको हुन्थ्यो। र अब थोरै अहिलेका ऊर्जा मन्त्री दीपक खड्का र प्रधानमन्त्री ओली बारेमा कुरा गरौँ। दीपक खड्काजी एउटा यस्तो पात्र हुनुहुन्छ जो स्काउटको जग्गा र भवन काण्डमा मुछिनु भएको छ, लगायत अरू पनि काण्ड छन् उहाँका। र अहिलेका प्रधानमन्त्री ओली विपक्षी दलको नेता हुँदाखेरि, प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि उहाँलाई कटाक्ष गर्दै यस्ता विवादित मान्छेहरूलाई किन कारवाही नगरेको भन्नुहुन्थ्यो, तर भ्रष्टाचारीको म मुख पनि हेर्दिनँ भन्ने केपी ओली भ्रष्टाचारीलाई घरल्याम्मा अङ्गालो हाल्नुहुन्छ र पुरस्कार दिएर उहाँलाई मन्त्री बनाउनु भएको छ। अब प्रधानमन्त्री ओलीको कुरा गरौँ अलिकति। उहाँले गफ र उखान टोकामा विद्यावारिधि गर्नुभएको छ। गफले सुखी नेपाली समृद्धि नेपाल आइसक्यो, रेल पानी जहाज आएको धेरै भयो। उहाँले गफले त विश्वचकित हुने काम गर्नुभएको छ, तर जनताको अवस्था भन्ने फरक छ। उहाँले भातै खानको लागि काम गर्नु पर्दैन भन्नुहुन्छ, तर नेपाली जनता अझै पनि खाना नपाएर धेरै मरिरहेका हुन्छन्। अर्को कुरा, उहाँ आफै पनि ललिता निवास काण्ड, गिरिबन्धु टी स्टेट काण्ड, व्हाइट बरी काण्ड लगायत काण्डै काण्डमा मुछिनु भएको छ। उहाँका अघि पछि कुद्ने मानिसहरू हेर्नुभयो भने 70 करोडवाला गोकुल बास्कोटा, अनेकन काण्डमा मुछिएका महेश बस्नेतहरू उहाँको विश्वासपात्र हुनुहुन्छ र प्रहरी कुट्दै हिँड्नेहरू उहाँका चेला छन्। एउटा सामान्य नेपाली नागरिकलाई ठुलो रोग लाग्यो भने सम्पूर्ण सम्पत्ति सक्न, उपचारका लागि हार गुहार गर्न या अन्त्यमा आत्महत्या गर्न बाध्य हुन्छ वा मृत्यु कुरेर बस्न बाध्य हुन्छ। तर ओलीलाई पटक पटक राष्ट्रको ढुकुटी दोहन गरेर करोडौँ रुपियाँ लिन छुट छ। नक्कली भुटानी शरणार्थी काण्डमा मुछिएका, ललित निवास काण्डमा मुछिएकाहरूलाई उहाँले मन्त्री बनाएर पुरस्कृत गर्नुभएको छ। उहाँले बालेनलाई, रवि लामिछानेलाई लगायत कतिपय तुलनात्मक रूपमा राम्रो काम गरिरहेकोहरूलाई दुःख दिने गर्नुभएको छ, तर वास्तवमा आफू निकट रहेका भ्रष्टाचारीहरू कसैलाई पनि अनुसन्धान समेत गर्नुभएको छैन। उहाँले उल्टै अदालत बनेर आफै क्लिन चिट दिने गर्नुभएको छ। अब यो विषयान्तर हुन जान्छ, त्यही भएर कुलमान घिसिङतिर फर्कौँ। कुलमान घिसिङलाई कारवाही गर्नुको कारणहरू क्रमशः हामी जानेछौँ। पहिलो कारण भनेको राजनैतिक रूपमा हस्तक्षेप गर्न नपाएर। कुलमान घिसिङजी कानुनत काम गर्नुहुन्छ, स्वतन्त्र रूपमा काम गर्नुहुन्छ, उहाँले देश र जनतालाई केन्द्रबिन्दुमा राखेर काम गर्नुहुन्छ, अनैतिक र गैरकानुनी दबाब र प्रभाव मान्नुहुन्न। यसकारण प्राधिकरणमा हुने कुनै पनि सम्झौताहरूमा उहाँहरूले कमिसन पाउनुहुन्न, फलस्वरूप उहाँहरू असन्तुष्ट हुनुहुन्छ कुलमानजीप्रति। अहिले धेरै चर्चामा रहेको डेडिकेटेड लाइनको प्रसङ्ग पनि आउँछ यसमा। अन्य सामान्य नागरिकले बिजुलीको बिल तिरेनन् भने उहाँहरूको लाइन काटिन्छ, तर केही यस्ता उद्योगी छन् जसले बिल तिरेका छैनन्, उहाँहरूले डेडिकेटेड सुविधा पाउनुभएको थियो 24 घन्टा, तर उहाँहरूले पे गर्नु भएन। मुद्दा अदालतसम्म पुग्यो, अदालतले कुलमानजी अर्थात् प्राधिकरणको पक्षमा फैसला गरिदियो, तर ओलीजी उहाँहरूको पक्षमा उभिनु भएको छ र कुलमानजीको विपक्षमा देखिनुहुन्छ। यसमा कारण स्पष्ट छ, जसले चन्दा दिन्छ, जसले पैसा दिन्छ, उहाँहरूको नुनको सोझो त गर्नु नै हुने भयो। दोस्रो कारण भनेको कर्मचारीको नियुक्ति सरुवा बढुवामा हस्तक्षेप गर्न नपाएर। सबैलाई थाहा छ नेपालमा कर्मचारी नियुक्ति गर्दा या सरुवा बढुवा गर्दाखेरि लाखौँ करोडौँको चलखेल हुने गर्छ। कुलमानजी हुन्जेलसम्म यो कठिन देखिएकोले उहाँको विरोध गरिन्छ। र तेस्रो कारण भनेको विद्युत आयातमा कमी हुनु।
नेपालमा जब भारतबाट विद्युत आयात गरिन्थ्यो त्यहाँ केही व्यापारीहरूलाई फाइदा थियो, केही नेताहरूलाई सम्भवतः कमिसन पाइन्थ्यो। कुलमानजी आएपछि विद्युत निर्यात गर्ने अवस्थामा पुग्यो। यो कुरा ती भ्रष्ट राजनीतिज्ञहरूलाई चित्त बुझेको छैन। चौथो कारण भनेको इन्भर्टर, जेनेरेटर र ब्याट्री व्यवसायीहरू अहिले मार्कामा परेका छन्। अन्धकार बेचिरहँदा उहाँहरूलाई फाइदा थियो, तर अहिले उज्यालोको युगमा उहाँहरूलाई चौपट भएको छ। त्यही भएर उहाँहरू जहिले पनि कुलमानजीको विपक्षमा बोल्नुहुन्छ। पाँचौँ कारण भनेको प्राधिकरणमा नाफा बढ्यो तर भ्रष्टाचार गर्न पाइएन। माथि भने जस्तै घाटामा रहेको प्राधिकरण घाटा तिरेर अहिले अर्बौँ फाइदामा छ, तर फाइदा भए पनि कुलमानजी रहन्जेलसम्म त्यहाँ भ्रष्टाचार गर्न नपाइने अवस्था आएपछि उहाँलाई जसरी पनि हटाउन खोजिँदैछ र अहिले अत्यन्त विवादित रहेका मानिसहरूलाई उहाँको सट्टामा राख्ने प्रयास गरिँदैछ। छैटौँ र अन्तिम कारण भनेको कुलमानजीको स्वतन्त्र छवि र बढ्दो लोकप्रियता। अहिले नै बालेन, हर्क साम्पाङ, गोपी हमाल, रवि लामिछानेहरूदेखि एकदमै त्रसित छन्, किनकि यदि कुलमानजी जस्ता मानिस पनि अब 84को चुनावमा यिनीहरू सबै मिलेर जाने हो भने काङ्ग्रेस, एमाले, माओवादी जस्ता प्रमाणित रूपमा असक्षम र भ्रष्ट नेतृत्वहरू पाखा लाग्ने जनता सचेत भइसकेका छन् भन्ने यिनीहरूले बुझिसकेका छन्। त्यही भएर जसरी हुन्छ कुलमानलाई बदनाम गर्ने, कुनै पनि बहानामा उहाँलाई हटाउने र जनतामा उहाँको बढ्दो छविलाई चाहिँ नराम्रो देखाउने प्रयास गरिरहेका छन्। नेपालमा केही यस्ता संस्थाहरू छन्, वायु सेवा निगम, नेपाल आयल निगम लगायत, जो सधैँ घाटामा हुन्छन् तर सधैँ बोनस बाँड्छन्। उहाँहरूको नेतृत्व कसले गर्नुभएको छ थाहा छैन, तर विरोध भएको मैले कतै सुनेको छैन। कुलमानलाई यसरी प्रस्तुत गरिँदैछ मानव नेपालको सबैभन्दा असक्षम र भ्रष्ट मानिस भनेको कुलमानजी हो। कुलमानजीको विपक्षमा कुरा गर्नेहरूको पनि थोरै तर्क सुनौँ। कुलमानजीले आफ्नो शरीरबाट बिजुली निकालेको होइन, भारतले बिजुली दिएकै कारणले लोड सेडिङ हटेको हो भन्नुहुन्छ। तर यो कुरा अलिकति हास्यास्पद छ, किनकि कुलमानजीभन्दा अघिका प्राधिकरण प्रमुखहरूले के भन्ने गर्नुहुन्थ्यो भने जब कुलमानजीले म केही महिनाभित्र लोड सेडिङ अन्त्य गर्छु भन्नुभयो, तब उहाँहरू खिसी ट्याउरे गर्दै हाँस्दै लु गरेर देखा त, तैँले लोड सेडिङ हटाइस् भने म कान काटिदिन्छु, झुन्डेर मर्छु, देश छोड्छु, यस्ता तर्क गर्ने गर्नुहुन्थ्यो अथवा कुतर्क भनौँ। मलाई थाहा छैन उहाँहरूले देश छोड्नुभयो भएन, उहाँहरूले जीवित हुनुहुन्छ या आत्महत्या गर्नुभयो, तर अहिले हामी अन्धकारको युगबाट उज्यालोको युगमा भन्ने गएका छौँ। अरू कतिपयले के भन्नुहुन्छ भने कुलमान घिसिङजी पनि अरू जस्तै भ्रष्ट मानिस हो, देखिएको छैन भन्नुहुन्छ। मलाई के लाग्छ भने अन्य मानिस जस्तै उहाँमा पनि गुण दोष पक्कै छन्, केही राम्रो पक्ष होलान्, केही नराम्रो पक्ष होलान्, तर मलाई के लाग्दैन भने कम्तीमा उहाँले जानेर नियम विपरीत, कानुन विपरीत, देश र जनतालाई अहित हुने कुनै पनि काम गर्नुभएको छैन जस्तो लाग्छ। यसमा दुई कारण छन्। पहिलो कारण भनेको जुन आत्मविश्वास, जुन नैतिकता उहाँमा देखिन्छ त्यो सबैमा हुँदैन। अर्को तर्क भनेको केपी ओली सरकार या अरू कतिपय मिडियाकर्मी छन् जो आफूलाई देशभक्त मान्छन् तर कुलमानको पछि हात धोएर लागेका छन्। यदि वास्तवमै कुनै बदमासी गरेको भए, कुनै भ्रष्टाचार गरेको भए यो कुरा बाहिर आइसक्थ्यो। एउटा सिङ्गो राज्य र एउटा ठुलो मिडिया पङ्क्ति लाग्दा पनि कुनै कुरा नआउनु भनेको पक्कै पनि उहाँमा केही छैन भन्ने देखिन्छ। र यदि केही भएको भए उहाँलाई मुद्दा चलिसक्थ्यो र अहिले उहाँ जेलमा हुनुहुन्थ्यो। यस अगाडि पनि बल्ब काण्डमा या अनेकन काण्डमा कुलमानजीलाई मुस्ने प्रयास नगरिएको भन्ने होइन, तर उहाँले पटक पटक भन्नुभएको छ मैले यदि गल्ती गरेको छ भने मलाई कानुन बमोजिम कारवाही गर्नुहोस्, झुन्डेर मर्न तयार छु, तर मैले इमान बेचेको छैन भन्नुभएको छ। यहाँ अर्को प्रश्न उठ्छ, कुलमानजीले नेपाल सरकारको आज्ञा पालना गर्नु पर्दैन, आदेश पालना गर्नु पर्दैन। यसमा के कुरा प्रष्ट हुनुपर्छ भने नेपाल सरकारको जागिर खाएपछि सरकारले दिने कानुन अन्तर्गत आदेश सबै कर्मचारीले मान्नुपर्छ, तर नेपाली जनताको करबाट पालिएका देश र जनताको सेवा गर्छु भनेर शपथ खाएकाहरूले कुनै पनि नेता, कुनै पनि सरकार प्रमुखको गैर कानुनी आदेश, गैर कानुनी कर प्रभाव मान्नु पर्दैन। गैर कानुनी रूपमा कारवाही गरेका कतिपय कर्मचारीहरूलाई अदालतले रोकेको प्रशस्त उदाहरणहरू छन्। दुःख लाग्छ, नेपालमा राम्ररी काम गरिरहेका दुई चारजना मानिस छन्, उहाँहरूलाई पनि यी भ्रष्टहरूले मिलेर जसरी पनि सक्ने, सिद्ध्याउने, असफल बनाउने प्रयास गरिरहेका हुन्छन्। धन्न नेपाली जनताको चेतना स्तर अलिकति बढेको छ, यसकारण उनीहरूले आँट भनी गरिसकेका छैनन्, तर पनि सबैजना सचेत हुनुपर्छ। अब कुलमानजीको उपलब्धिहरूको बारेमा कुरा गरौँ। पहिलो उपलब्धि भनेको विद्युत चुहावट र भ्रष्टाचारमा नियन्त्रण। एउटा घाटामा रहेको संस्था केही महिनाको अन्तरालमा क्रमशः नाफामुखी बनाउनु भयो।
दोस्रो भनेको स्वदेशी जलविद्युत परियोजनाहरूमा जोड दिनुभयो उहाँले र उत्पादन बढाउनु भयो। तेस्रो उहाँको उपलब्धि भनेको उद्योगी र नेपाली जनता सबैलाई एक प्रकारले भरपर्दो बिजुली दिनुभएको छ उहाँले। चौथो उपलब्धि भनेको नयाँ सब स्टेसन निर्माण। पाँचौँ उपलब्धि भनेको नवीकरणीय ऊर्जामा उहाँले प्रवर्धन गर्नुभयो। जलविद्युतमा मात्रै नभई सौर्य लगायत अन्य नवीकरणीय ऊर्जामा उहाँले पहल गर्नुभएको छ। अर्को ठुलो उपलब्धि भनेको लोड सेडिङ अन्त्य भयो। यो गर्नलाई उहाँले स्मार्ट बिलिङ, भूमिगत तार, क्रस बोर्डर ट्रान्समिसन लाइन, जनताको पानी जनताको लगानी लगायत धेरै आयोजनाहरू उहाँको नेतृत्वमा आए। मलाई अझै पनि याद छ, रातिको 1-2 बजे 3 बजे उठ्दा पनि विद्युत हुँदैन थियो र मलाई लाग्थ्यो त्यो बेलामा सायद विद्युत कतै भण्डारण गरिन्छ र दिउँसो धेरै चाहिने बेलामा दिइन्छ, तर त्यस्तो नहुँदो रहेछ। निश्चित भ्रष्ट व्यापारी र कर्मचारी र नेतृत्वले अन्धकार बेचिरहेका थिए र अकुत सम्पत्ति कमाइरहेका थिए। कुलमानजी आउनुभएको केही महिनाभित्रमा लगभग लगभग लोड सेडिङ अन्त्य भयो। एउटा अङ्ग्रेजीमा भनाइ छ, राइट म्यान राइट प्लेस। एउटा सक्षम मानिस एउटा राम्रो ठाउँमा भयो भने के के गर्न सकिन्छ भन्ने एउटा ज्वलन्त उदाहरण कुलमान घिसिङ हुन्। कुलमान घिसिङ विद्युत प्राधिकरणमा दशकौँदेखि थिए, त्यहाँ काम गरिरहेकै थिए, तर यो भ्रष्ट नेताहरूले उहाँलाई कहिले पनि अवसर दिनु भएन। संयोग भनौँ या नियोजित भनौँ, प्रचण्ड प्रधानमन्त्री हुँदा र जनार्दन शर्मा ऊर्जा मन्त्री हुँदा कुलमानजीलाई अवसर दियो र अहिले इतिहास साँची छ। अब कुलमानजीको कार्यकाल सकिन केही महिना मात्रै बाँकी छ। उहाँले आफै पनि भन्नुभएको छ, कुनै न कुनै रूपमा म देश र जनताको हित हुने गरी काम गरिरहनेछु। म आशा गर्छु, कामना गर्छु उहाँले एउटा संस्थालाई जसरी सफलतापूर्वक नेतृत्व गर्नुभयो त्यसरी नै भविष्यमा जनतामाझ गएर, राजनीतिमा गएर देश र जनताको नेतृत्व गर्छु भन्ने भावना साथ उहाँ होमिनु हुनुहुन्छ भन्ने आशा गर्छु। प्राकृतिक स्रोत साधनमा सम्पन्न देश नेपाललाई एउटा संसारकै गरिब, भ्रष्ट र पिछडिएको देश बनाएका छन् हाम्रा भ्रष्ट नेताहरूले। आशा गर्छु कुलमानजी जस्ता आफूलाई प्रमाणित गरेका योग्य मानिसहरू राजनीतिमा जानेछन् र देश र जनताको सेवा गर्न उहाँहरूले आफ्नो अमूल्य समय दिनुहुनेछ। नेपालको राजनीतिक, सामाजिक लगायत विषयवस्तुहरूमा म केही भिडियोहरू बनाइरहेको छु। विगतमा लेखहरू लेख्ने गर्थेँ, पत्र पत्रिकाले दिने पारिश्रमिक म दुःख परेका व्यक्तिहरूलाई सहयोग गर्ने गर्थेँ। म अहिले नयाँ छु, धेरै सब्सक्राइबर हुनुहुन्न, मैले पैसा पाउँदिनँ अहिले र आशा गर्छु भविष्यमा कुनै दिन मैले पाउन थालेँ भने यो मेरो पेसा होइन, म आफ्नो ब्रह्मले देखेको कुरा बोल्छु। मैले आफ्नो इमान र कलम बेच्ने गरेको छैन। मेरो खानाको लागि मैले कसैको कुरा बोलिदिनु पर्दैन, मलाई पेसा मेरो छुट्टै छ। मेरो प्रयास भनेको जनतालाई थोरै सचेत गर्ने, थोरै सूचित गर्ने प्रयास हो। त्यो आफ्नो प्रतिक्रियाहरू कृपया राखिदिनु होला। हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर मलाई सहयोग गरिदिनु होला। धन्यवाद। जय नेपाल।